अघिल्लो भिडियोहरूमा फल आर्मी वर्म के हो अनि फल आर्मी वर्मलाई कसरी चिन्ने त भन्ने भिडियो त हामीले बनाइसकेका छौँ। जानु भएको छैन भने तपाईँले त्यो गएर हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी यसलाई कसरी म्यानेज गर्ने त, कसरी रोकथाम गर्ने त, त्यो विषयलाई हामी हेर्नेछौँ। फल आर्मी वर्मलाई रोकथाम गर्न सजिलो अनि महत्त्वपूर्ण तरिकाहरूमा पहिलो छ मोनिटरिङ। हरेक 2-3 दिनको अवधिमा विशेष गरिकन मकैको गुबो चेक गर्नुपर्ने हुन्छ अनि त्यहाँनिर कुनै ड्यामेज देखेमा तपाईँले छिटोभन्दा छिटो कदम चाल्नु पर्यो। दोस्रोमा छ मेकानिकल कन्ट्रोल। मकैको बोटको मेन भाग अथवा गुबोमा चिसो माटो अथवा मोइस्चर भएको माटो र खरानीको मिक्सचर एक मुठी जति प्रत्येक गुबोमा मर्निङ वा इभिनिङ हाल्दा चाहिँ एकदमै राम्रो काम गर्छ। साथै यो किरा तपाईँले मकै बारीमा देख्नुभयो भने यसलाई टिपेर तपाईँले मार्न सक्नुहुन्छ। तेस्रोमा छ निम स्प्रे। निमको विशेष गरिकन दानामा एजाडाइरेक्टिन भन्ने एउटा केमिकल हुन्छ, जुन चाहिँ किरालाई एकदमै मन पर्दैन। हाम्रो स्टेट डिपार्टमेन्टले निम ओइल ट्रेड नेम निम्बायन भनेर बाँडेको छ। त यसलाई कसरी स्प्रे गर्ने त भन्दाखेरिको 1 लिटर पानीमा 3 देखि 5 एमएल निम्बायन लाउनुहोस्, जसलाई सरल भाषामा भन्दाखेरिको सानो चम्चीको 1 चम्ची लाउँदा हुन्छ। त्यो सँगसँगै 1 देखि 2 एमएल लिक्विड डिसवास सानो चम्चीको आधी चम्ची जति मिसाउनुहोस्, यसले टाल्ने काम गर्छ। अनि यो स्प्रे चाहिँ सिधै तपाईँले गुबोमा गर्नुहोस् अनि त्यसलाई फेरि 5 देखि 7 दिनपछि फेरि दोहोऱ्याउनुहोस्। अर्को छ युज अफ फेरोमोन ट्र्याप, जसलाई नेपालीमा मोहनी पासो भनिन्छ। यो फेरोमोन ट्र्याप तपाईँले एक हलमा 2 देखि 3 वटा तपाईँले राख्नुभयो भने एकदमै पपुलेसन कन्ट्रोल हुन्छ। कसरी कन्ट्रोल हुन्छ भनेर तपाईँले नामले बुझ्नुभयो होला। यो टपिकमा हामी फाल्टै भिडियो बनाउनेछौँ, तर अहिलेको लागि तपाईँले यति बुझ्नुहोस्, जुन चाहिँ त्यो फेरोमोन ट्र्याप छ त्यहाँनिर एउटा दबाई झुन्ड्याएको हुन्छ जसलाई FAW lure भनिन्छ, जुन चाहिँ एकदमै त्यो फल आर्मी वर्मको केटी मथ जस्तो गनाउँछ, जसले गर्दा जति पनि केटा मथहरू छ सबै एट्र्याक्ट भएर त्यहाँ आउँछ अनि फस्छ। त्यसले गर्दा के हुन्छ, अन्डा पार्ने कुरा आएन अनि पपुलेसन कन्ट्रोल हुन्छ। र अन्तिममा कल्चरल कन्ट्रोल। हामीले खेती गर्ने तरिकालाई नै सुधार गरेर पनि किरालाई घटाउन सक्छौँ। 1 नम्बर, समयमा हामीले रोप्नुपर्छ। नम्बर 2 मा हामीले झार समयमा गोड्नुपर्छ अनि 3 नम्बर हामीले सही दूरीमा रोप्नुपर्छ। धन्यवाद।